हेलो एन्ड नमस्ते सबैजनालाई होइन, हामी आज पनि फेरि नयाँ रियाक्सन भिडियो लिएर आएका छौँ है।
फेरि आएको छौँ लाज पचाएर।
तुम एक नंबर के चूतिया हो यार।
आजको रियाक्सन चाहिँ यङ लामाको FT भिटेनको नयाँ गीत आउट्रो भन्नेमा होइन रियाक्सन गर्न गइरहेका छौँ।
आउट्रो
हेर्नु होला कस्तो हुन्छ हाम्रो रियाक्सन। अब हामीले त अब खै के हो के हो थाहा छैन होइन, कस्तो कस्तो हुन्छ हुन्छ अब हेर्दै जाउँ
चुप कर बे कुत्ते।
भिडियोबाट, हेर्नु होला, माया देखाइदिनु सबैजनाले, त्यही भन्न चाहन्छु।
हेरेर माया देखाइदिनु, लाइक सब्सक्राइब है केटा हो।
जस इन्टरनेसनल भाइब्स लिन पाउँदाखेरि चाहिँ यस्तो खुसी लाग्छ है नेपालमा।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है प्लिज है।
नेपाल भिटेनबाट चाहिँ इन्टरनेसनल भाइब्स पाउँछ कि त्यसमा खुसी लाग्छ।
ल सुरु गरिदिएको।
यङ लामा
ग्यासै पड्किनु पर्छ क्या।
टुटेको मन ईसा।
Smoking the Zara, riding the coupe. Smoking the Zara, riding the coupe. Ride like a boss, live like a two. Smoking the Zara, riding the coupe. Light up my bag and I'm back at the stoop. Ride like a boss, live like a two. Flicking my wrist like a whip in the stoop. Lil 22 send his ass. I send your mans to the Mars, out of this planet. Bitch, I'm a star. You pieces together, I break it apart. Break it apart. Para मेरो heart.
या।
मतलब लाग्दैन केही, यस्तै छ यार। रिल्याक्समा बस्दैन छु, जुन चिज खानु हुन्न त्यही खान्छु। सौकी पारा अलि भेटा छु, तर love my gang, respect my group. And the mama don't like it cause she with a thug. Break it up, bag it up like I'm the plug. Rack it up, stack it up, back in the club. Bitch, I'm the gold and I keep it a buzz. Skeet on the face, give a facial. I be stuffing my pockets with pesos. Then narrow that fatty, that quesos. I be racking my cheek like I say so. गल्तीमा सेतो, जहिले त्यही हो। रातभरि cash flow, racks no racks, अनि रमाइलो गरिदिउँ न यसो। They broke as hell and I can't relate. Long as I live, I'ma elevate. Got my shit special like 38. Brand new Chevrolet 228. 28, 28, तैँले त्यसलाई पट्टाइस। मैले 27,
अहिलेसम्म गीत भन्यो त्यही मात्र बुझ्यो होला सबले।
27 र 28।
28 त अहिले त्यसलाई पट्टाइस होइन। होइन गीत चाहिँ भाइब त हरिब रहेछ होइन, तर अलिक बुझेन कि है राम्रोसँग भन्नुपर्दा चाहिँ यसलाई अलिकति लिरिक्सहरू यताउता हेरेर बल्ल राम्रोसँग मजा लिन चाहिँ मजा छ होइन।
भाइ खतरा छ, एक्सेन्ट चाहिँ आमामामा चिरेर हेर्नुपर्छ है वर्डहरू। 27 र 28 बुझ्यो होला।
बुझ्न चाहिँ अलिक गाह्रो रहेछ कसम।
I know they mad at me, they love to hate. Cause they see my pockets is overweight. Smoking is I help me meditate. Up in the sky, watch me levitate. 1, 2, 3, she a bad little freak. 1, 2, 3, मेरो बारेमा छिन। 4, 5, 6, we go grind till we eat. 4, 5 दिन बरु लगाइदिउ न मित। 1, 2, 3, and I gave her that D. 4, 5, 6, like we shooting the C. 7, 8, 9, she one of a kind. 2, 4, 7, we smoking that Z.
गिटार बजाएको। ओए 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 ओए, त्यो रियल हो ए फेक हो?
मनी मनी 2 लाखको चप्पल।
रियल होला नि, कमाउनु कमाएको भ्याइएछ है पछि त।
यो त आफूले उस भन्थ्यो त है, यङ्गेस्ट रिच टाइपको भने जस्तो लाग्यो।
रिच ऱ्यापर हो। ल ल भन नि त तिमीले, ल के चाहिँ सुने वर्ड?
स्टाइलिस ऱ्यापर नि हो नि।
हामी मात्रै त्यो 27 28 1 2 3 मान्छे चिन मात्रै।
मैले चाहिँ उस चिनेँ कि उस के अरे जे खान्न भन्थ्यो त्यही खान्छु भने त त्यो सुरुमा हो, त्यो चाहिँ याद छ मलाई, अरू चाहिँ थाहा छैन खासै।
ए अँ, एउटा चाहिँ के म स्मोक गर्दा मेडिटेट हुन्छु के के भन्थ्यो लामाले, त्यो चाहिँ एउटा क्याच भयो होइन। दुइटाले बरु दोहोरी गायो भने कस्तो सुन्छ होला है।
जे होस् यङ लामाको फ्लोमा चाहिँ अलि बुझ्न गाह्रो लाग्यो अलि वर्डहरू अनि
वर्ड क्याच हान्न बहुत गाह्रो के खतरा एक्सेन्टै फास्ट फ्लोमा।
वास्तवमा भन्नुपर्दा त साँच्चीकैमा त्यही हो होइन, कसम बुझ्न नि बुझेन राम्रोसँग है। यसलाई चाहिँ अलिक मजाले सुन्नुपर्छ बुझ्नलाई होइन।
यसको लागि चाहिँ अलि त हुन्छ नि यस्तै रमाइलोको लागि मात्रै बजाउनको लागि ठिक हो, भाइब्सको लागि मात्रै ठिक छ।
भाइब्स खतरा छ है।
भाइब म्युजिकहरू चाहिँ एकदम बबाल छ होइन, तर अलिक के हो लिरिकल्ली बुझ्दाखेरि चाहिँ अलिक गाह्रो लाग्यो क्या होइन। अनि
तर यङ लामाको इन्टरनेसनल त्यो नै छ है, यस्तो एक्सेन्टहरू के होइन, एक्सेन्ट इन्टरनेसनल।
यो त विदेशी हो नि, यो त विदेशी के अरे
म्युजिक चाहिँ दामी रहेछ कि त्यो बाहिर हलिउड टाइपको त्यो हुन्छ नि त म्युजिकहरू यताउता ऱ्यापरहरूको दामी टाइपको
म्युजिक चाहिँ अलि नेक्स्ट लेभलकै छ म्युजिकहरू चाहिँ।
त्यसमा एडप्ट भएको चाहिँ खतरा हो कि तर होइन। यसो नेपालीहरूले नि यस्तो इन्टरनेसनल दिँदाखेरि चाहिँ दामी लाग्छ है।
सही रहेछ।
त्यो भिटेनले अस्ति नै गएको थियो नि कुनै दोहोरी गीत हो कि कुनै गाएको थियो नि, दोहोरी टाइपको नेपाली सेन्टी गीत गाएको थियो।
कुन नचाहेको होला नि।
ए अँ, नचाहेको त्यो गीत त्यस्तो खालको गीत यङ लामाले चाहिँ दोहोरी गायो भने कस्तो सुन्छ होला। ए नचाहेको।
सही सही हो, राम्रो थियो गीत त होइन, तर राम्रो छ है। यति नै भन्न चाहन्छु आजको लागि, यति नै होइन। माया देखाइदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। कस्तो भयो थाहा छैन होइन, त्यही हो।
दामी धेरै पछि आयो भिटेन र यङ लामाको दामी ल।
सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला सबैजनालाई, त्यही भन्न चाहन्छु।
बाई, फेरि भेटौँला नेक्स्ट एपिसोडमा।
हस्त धन्यवाद, आजको लागि यति नै। स्वाट।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं।
लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।